राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दिए युवा नेतृत्व असफल भए अर्को आँधी आउने चेतावनी। रासपा वैकल्पिक होइन, निर्विकल्प शक्ति बन्नुपर्छ, सभापति लामिछानेको जोड। चुनावी परिणाम र युवा नेतृत्वको क्याबिनेटले मात्रै सपना पूरा नहुने, सरकारले काम गर्नुपर्ने सभापति लामिछानेको जिकिर। सरकारले 15-20 वर्षका लागि बलियो जग खन्ने काम गरिरहेको छ, रासपा सभापति लामिछानेको भनाई। प्रधानमन्त्री बालेन शाह लक्षित नेकपा सांसद सुरेश कुमार आले मगरको टिप्पणी। गाँजा भाङ धतुरो सेवन गरेर सवारी चलाए दुर्घटना निश्चित छ। प्रधानमन्त्री बालेन्द्र शाहलाई कोप 31मा निमन्त्रणा। कोप 31मा जलवायु न्याय, क्षतिपूर्ति र पर्वतीय एजेन्डा प्राथमिकताका साथ उठाउँछौ, कृषि वन तथा वातावरण मन्त्री गीता चौधरीको जोड। जलवायु न्याय अनुकूल र जलवायु वित्तमा सहज पहुँचको विषय कोप 31मा नेपालको मुख्य एजेन्डा हुनुपर्छ, अर्थ मन्त्रालयका सहसचिव डाक्टर धनीराम शर्माको माग। प्रधानमन्त्रीले आफ्नो सेल्फ रेस्ट्रिक्सन डिप्लोमेसी आफैले उल्लङ्घन गरे, नेपाली काङ्ग्रेसका प्रवक्ता देवराज चालिसेको आरोप। विदेशीका युवालाई फर्काउने बाचा खोइ पुरा भन्दै काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेको रासपा सभापति लामिछानेलाई प्रश्न। युवाहरूको ऊर्जा, सृजनशीलता र क्षमतालाई राष्ट्र निर्माणको शक्तिमा रूपान्तरण गरौं, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको शुभकामना। सरकारले 60 लाख दलितलाई झुक्क्याउँदैछ, राष्ट्रिय सभामा नेपाली काङ्ग्रेसका मुख्य सचेतक पदम बहादुर परियारको आरोप। नागरिकको स्वास्थ्य र सामाजिक सुरक्षामा सरकार असफल भएको नेकपा एमालेकी सांसद सम्झना देवकोटाको टिप्पणी। रासपाले सांसदहरूलाई 3 दिने क्लोज क्याम्प गर्दै। रासपाका सांसद 182 संसदमा गणना गर्दा 56 जना मात्रै उपस्थित। 4 महिनामै संसदको बैठकमा गणपूरक संख्या नपुग्नु संसदीय लज्जाको विषय भएको नेकपा एमालेका पूर्व प्रमुख सचेतक महेश बर्तौलाको टिप्पणी। सदनमा कोरम किन पुग्दैन, रासपाकी सांसद आशिका तामाङले खोलिन् यथार्थ। देउवालाई मोहरा बनाएर काङ्ग्रेस कमजोर पार्ने खेल भइरहेको नेपाली काङ्ग्रेसका महामन्त्री गुरुराज घिमिरेको आरोप। 29 गते नै दल दर्ता गर्ने तयारीमा धवल समूह, दुर्गा प्रसाईलाई नपर्खने। केपी ओलीलाई प्रचण्डको सन्देश, प्रदेशमा सके सरकार बनाउने, नसके छोडिदिने। लुम्बिनी सरकार निर्माणका लागि मोहन विक्रम सिंहसँग ओली र प्रचण्डको भयो दुई बुँदे सहमति। लुम्बिनीका मुख्यमन्त्री चेत नारायण आचार्यले 1 भदौमा विश्वासको मत लिँदै। कोशी सरकार काङ्ग्रेसका मन्त्रीहरूले दिए राजीनामा। गण्डकीमा मदिरा ब्रान्डिङ गर्ने नियमावली, केन्द्रसँग खोजियो अन्तशुल्कको व्यवस्था। गुणस्तरीय बजार अनुगमनका लागि प्रयोगशाला र प्राविधिक जनशक्तिको अभाव रहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव नारायण प्रसाद शर्मा दुवाडीको भनाई। ग्यास वितरणमा अनियमितता भएको जस्तो लागे छानबिन गर्नुहोस्, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीको निर्देशन। ग्यासका लागि नागरिकले खोज्न थाले नेताहरूको सोर्स फोर्स। ग्यास अभावबारे सरकारलाई रुलिङ गर्न राष्ट्रिय सभामा माग। ग्यासको आपूर्ति र बिक्री वितरण सहज बनाउन सरकारलाई राष्ट्रिय सभाको ध्यान आकर्षण। अहिले ग्यासमा दबाव भए पनि ढुक्क हुनुहोस्, दशैं तिहारमा इन्धन अभाव हुन्न, आयल निगमको आश्वासन। गृह मन्त्रालयमा 9 सहसचिवको दरबन्दी कटौती, तल्लो तहका 129 पद थपिए। संसदीय अभ्यासलाई मर्यादित बनाउनु पर्ने नेपाली काङ्ग्रेसका सचेतक निष्कल राईको जोड। युवाहरू वर्तमानका नेतृत्वकर्ता हुन्, नेकपा एमालेका सांसद क्षितिज थेवेको भनाई। युवामा अदम्य साहस र जोखिम लिने उच्च क्षमता हुन्छ, नेपाली कम्युनिस्ट पार्टीका प्रमुख सचेतक युवराज दुलालको धारणा। नीति निर्माणमा युवाको सहभागिता आवश्यक रहेकोमा परराष्ट्र मन्त्री शिशिर खनालको जोड। सुरक्षा निकायको बन्दोबस्ती सामान खरिदमा भएको ढिलाइप्रति नेकपा एमालेका सांसद गणेश सिंह ठगुन्नाको आपत्ति, छानबिनका लागि समिति गठन गर्न माग। निर्वाचन सुरक्षा व्यवस्थापन र खर्च विगत भन्दा बढी पारदर्शी छ, गृह मन्त्रालयका सचिव राजकुमार श्रेष्ठको दावी। निर्वाचन प्रहरीको पोसाक खरिदमा संगठनको संलग्नता छैन, प्रक्रिया पारदर्शी छ, सशस्त्र प्रहरी महानिरीक्षक नारायण दत्त पौडेलको प्रस्तुति। खरिद प्रक्रियामा कुनै अनियमितता र राज्यकोषको क्षति भएको छैन, प्रहरी महानिरीक्षक दानबहादुर कार्कीको भनाई। आइजिपीलाई हटाएर प्रहरीभित्रको अनियमितता छानबिन गरौं, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खगेन्द्र सुनारको माग। आइजिपी माथि सांसद सुनारको आरोपले लेखा समितिमा भयो चर्काचर्की। आरोपलाई सत्य ठहराउने मानसिकता त्याग्न र तथ्य परक अनुसन्धान गर्न राप्रपा सांसद खुशबु ओलीको आग्रह। सार्वजनिक खरिद प्रक्रिया तथ्यमा आधारित हुनुपर्छ, हचुवाका भरमा निर्णय नगरौं, नेकपाका सांसद वर्षमान पुनको आग्रह। समानीकरण अनुदान घट्दै सशर्त अनुदान बढ्दै गएको वित्त आयोगको ठहर। सशर्त अनुदान बढाएर समानीकरण अनुदान घटाउनु गलत रहेको नेकपा एमालेका सांसद डाक्टर पुष्पराज कणेलको आपत्ति। प्राकृतिक स्रोतको उचित प्रयोग गर्न नसक्दा नेपालले प्रगति गर्न नसकेको राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद लिमा अधिकारीको चिन्ता। विकसित देशहरू हिमालको मुद्दालाई छुट्टै एजेन्डाका रूपमा स्वीकार गर्न तयार छैनन्, नेपालले नेतृत्व लिनुपर्छ, जलवायु विज्ञ डाक्टर महेश्वर ढकालको जोड। भेरी नदीमा जीप खस्यो, दुईजना बेपत्ता। धनुषा अदालत अगाडि मिटर ब्याज पीडित महिलाले गरिन् आत्मदाह प्रयास, प्रहरीले गर्यो उद्धार। रौतहटमा दुई बालबालिकाको शव फेला, एक बालिका बेपत्ता। धनुषामा 17 वर्षीय किशोरी मृत फेला। गाँजा किनबेचका क्रममा विवाद हुँदा वृद्धाको हत्या, अभियुक्त पक्राउ। डोल्पामा एक्साभेटर दुर्घटना हुँदा चालकको मृत्यु। धनुषामा 26 दिनमा 81 लाख बढीको अवैध सामान बरामद। थाइल्याण्डबाट 18 किलो गाँजा बोकेर आएका दुई भारतीय समातिए। साउदीका जेलमा 911 नेपाली, अधिकांशलाई लागु औषध र मदिरा सम्बन्धी मुद्दा। 7 वर्षदेखि आन्दोलित शिक्षक सहमति हुन्छ, कार्यान्वयन हुँदैन। भूपू गोर्खा सैनिकले गर्यो पोखरामा प्रदर्शन। व्यवसायी दीपक भट्ट र सुलभ अग्रवाललाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश। बाल सुधार गृहमा रहेका बालबालिकाको अधिकार संरक्षण र पुनः स्थापना सरकारको प्राथमिकतामा रहेको सामाजिक सुरक्षा मन्त्री सीता बादीको दावी। एकीकृत युथ इकोसिस्टम मार्फत युवालाई स्वरोजगार बनाउने सरकारको लक्ष्य रहेको युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवको जोड। पशुजन्य रोग नियन्त्रणका लागि नयाँ कानुनी ढाँचा आवश्यक रहेको कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीको भनाई। वित्तीय संघीयता अझै स्थानीय तहसम्म नपुगेको नेपाली काङ्ग्रेसका सांसद खड्कबहादुर बुढाको दावी। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौँ। कक्रोच पार्टीका संस्थापक दीपकले भने जन्तर मन्तरको सिजन 2 चाँडै सुरु हुँदैछ। हर्मुज अमेरिकाको पूर्ण नियन्त्रणमा छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने इरानमाथि कुनै विश्वास छैन। इरानको नाकाबन्दी उल्लङ्घन गरेको आरोपमा अमेरिकी सेनाद्वारा पानामाको मालवाहक जहाजमाथि कारवाही। लिबियाको जाभिया तेल प्रशोधन केन्द्रमा आक्रमण, इन्धन ट्याङ्कीमा भीषण आगलागी। कोलम्बियामा भूकम्पबाट मृत्यु हुनेको संख्या 180 नाग्यो, उद्धार कार्य जारी। खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। एसिसी प्रिमियर कपको तालिका परिमार्जन, नेपालको पहिलो खेल बहराइनसँग। बुटवलमा अन्तर्राष्ट्रिय स्तरको पुरुष भलिबल प्रतियोगिता हुने। 1 लाख राशिको दोस्रो जेसिस कप 7 ए साइडमा 27 टोली भिड्दै। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज प्रस्तुत गर्नेछौँ खाना खाएपछि गर्न नहुने 5 गल्ती। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। आज मिति 2083 साल साउन 28 गते बिहिबार, इस्वी सम्वत 2026 अगस्त 13 तारिक, साउन शुक्ल प्रतिपदा। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाइको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीले जेनजी आन्दोलनको जगमा बनेको वर्तमान सरकार सफल हुनुपर्ने बताएका छन्। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा बुधबार काठमाडौँमा भएको कार्यक्रमलाई सम्बोधन गर्दै सभापति रवि लामिछानेले युवा नेतृत्व सरकारलाई सफल बनाउन आफ्नो ठाउँबाट भूमिका खेल्न आग्रह गर्नुभएको हो। परिवर्तनपछि युवा नेतृत्व पनि असफल भए भविष्यमा देश अर्को दुर्घटनामा जान सक्ने तर्फ उहाँले सचेत गराउनु भएको हो। हामीले गलत भाष्यलाई कामबाट चिर्न सकेनौँ भने भविष्यमा नकारात्मक भाष्य बन्न धेरै बेर लाग्दैन। हेर्दा हेर्दै डिलमा जान्छ। गत भदौ 21-22 त ठिकै थियो, त्यहाँ सरकार दुई तिहाईको थियो, शक्तिशाली दुई पार्टी सरकारमा थिए, कसले रोक्न सक्थ्यो र? तर 23 त आइपुग्यो नि ओभरनाइट। त्यसपछि जे भयो त्यो आफैमा एउटा इतिहास भयो। यसले जुन परिवर्तन गरायो, जुन आँधी ल्यायो, त्यो आँधीले बढारेको मात्र हामीले देखेका छौँ। अब त्यो आँधीले बनाएको हेर्न मानिसहरू कुरेर बसेका छन्। त्यस कारणले युवा नेतृत्व सफल हुनुपर्छ, सचेत गराउँदै उहाँले भन्नुभएको हो। उहाँले युवामा जोस र होस दुवै हुने भएका आजका युवाहरू सक्षम र योग्य छन् भन्ने कुरा कामबाट नै प्रमाणित गर्नुपर्ने स्पष्ट पार्नु भएको हो। यो परिवर्तनलाई युवाको नेतृत्वले परिणाममा बदल्न सकेनौँ भने आफूहरूमाथि ठूलो आरोप लाग्ने उहाँले बताउनु भएको हो। सोही अवसरमा बोल्दै लामिछानेले समाजमा तत्कालै नतिजा खोज्ने प्रविधि बढ्दै गएको र यसले अस्थिरता निम्त्याउने बताउनु भएको हो। उहाँले आजको भोलि नै परिणाम खोज्ने लतले गर्दा बारम्बार विकल्पको खोजी भइरहने उल्लेख गर्दै रासपा विकल्प खोज्न नभई स्वयं एउटा ठोस विकल्प बन्न आएको स्पष्ट पार्नु भएको हो। पार्टीको साङ्गठनिक संरचनाका बारेमा चर्चा गर्दै उहाँले जगभन्दा संरचना स्ट्रक्चर ठूलो भएको स्वीकार गर्नुभएको हो। जनताको तीव्र परिवर्तनको चाहना र भरोसाका कारण पार्टीको जग बलियो हुनुभन्दा अगावै यसले ठूलो आकार लिएको उहाँको भनाइ थियो। उक्त अवसरमा बोल्दै सभापति लामिछानेले माइती घरमा अझै पनि भिड देखिएको उल्लेख गर्दै यस्तो अवस्था निराशाको कारण हो वा नागरिक बानी परिसकेका हुन् भन्ने कुरा छुट्याउन कठिन भएको तर्क समेत गर्नुभएको हो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा उमेर समूहको मात्र नभई युवा पुस्ताको विचारको प्रतिनिधित्व होस् भन्ने कुरामा सचेत रहेको बताउनु भएको हो। उहाँले नागरिकमा छिटो परिणाम खोज्ने परिपाटी कायम रह्यो भने विकल्प खोज्नुको विकल्प नरहेको समेत बताउनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले वर्तमान सरकारले आगामी 15-20 वर्षका लागि बलियो जग खन्ने काम गरिरहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा रासपाले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सभापति लामिछानेले 4 महिनाको अवधिमा सरकारले तत्काल देखिने काम नगरेको जस्तो लागे पनि आगामी 15-20 वर्षका लागि बलियो जग खन्ने काम भइरहेको बताउनु भएको हो। उहाँले संसदमा युवाहरूको उल्लेख्य उपस्थिति र 35-36 वर्षको उमेरमा नै युवा प्रधानमन्त्री हुनु नेपालका लागि ठूलो ऐतिहासिक उपलब्धि भएको धारणा राख्नु भएको थियो। रासपा विकल्प खोज्ने नभई आफै विकल्प बन्ने र निर्विकल्प शक्ति बन्ने उद्देश्यका साथ अघि बढेको उहाँको भनाइ थियो। राष्ट्रिय सभामा नेपाली कम्युनिस्ट पार्टीका सांसद सुरेश कुमार आले मगरले प्रधानमन्त्री बालेन्द्र शाह लक्षित गर्दै तीव्र गतिमा गुड्ने एक्सप्रेस सवारी साधन र त्यसको चालकको कार्यशैलीलाई लिएर साङ्केतिक टिप्पणी गर्नुभएको छ। बुधबार बसेको राष्ट्रिय सभाको बैठकमा विशेष समय लिएर बोल्दै सांसद आले मगरले सवारीको गति र चालकको सन्तुलन नमिल्दा गम्भीर दुर्घटना निम्तिन सक्ने चेतावनी दिनुभएको हो। सांसद आले मगरले ट्राफिक नियमको बिस्तारै गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न भन्ने नारालाई उद्धृत गर्दै द्रुत गतिमा चल्ने सवारीका जोखिमबारे चर्चा गर्नुभएको हो। उहाँले चालक दक्ष र सचेत भए मात्र गन्तव्यमा सुरक्षित हुने बताउँदै यदि चालकले मादक पदार्थ वा लागू पदार्थ गाँजा, भाङ, धतुरो सेवन गरेर सवारी चलाएमा दुर्घटना निश्चित रहेको उहाँले उल्लेख गर्नुभएको थियो। प्रधानमन्त्री बालेन्द्र शाहलाई जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय शिखर सम्मेलन कोप 31मा निमन्त्रणा गरिएको छ। बुधबार सिंहदरबारमा बसेको राष्ट्रिय सभाको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै परराष्ट्र मन्त्रालयका सहसचिव कृष्ण प्रसाद ढकालले कोप 31मा सहभागी हुन प्रधानमन्त्री शाहलाई निमन्त्रणा प्राप्त भएको बताउनु भएको हो। उहाँका अनुसार कोपमा सहभागी प्रधानमन्त्री शाहलाई टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले निमन्त्रणा पठाउनु भएको हो। सहसचिव ढकालले परराष्ट्र मन्त्रालयमा प्राप्त निमन्त्रणा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठाइसकेको जानकारी दिनुभएको हो। यद्यपि कुन तहबाट सहभागिता हुने भन्ने बारे जानकारी प्राप्त नभइसकेको उहाँले भन्नुभएको हो। कृषि वन तथा वातावरण मन्त्री गीता चौधरीले आगामी नोभेम्बरमा टर्कीमा हुने जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलन कोप 31मा नेपालले जलवायु न्याय, जलवायु वित्त र पर्वतीय एजेन्डालाई प्राथमिकताका साथ उठाउने गरी तयारी भइरहेको बताउनु भएको छ। बुधबार सिंहदरबारमा बसेको राष्ट्रिय सभाको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै मन्त्री चौधरीले यस्तो बताउनु भएको हो। उहाँले कार्बन उत्सर्जनमा नेपालको योगदान न्यून भए पनि जलवायु परिवर्तनबाट नेपाल अत्याधिक प्रभावित भएको विषय अन्तर्राष्ट्रिय मञ्चमा प्रभावकारी रूपमा उठाउने बताउनु भएको हो। उहाँले जलवायु परिवर्तन बहुआयामिक विषय भएको भन्दै यसका प्रभाव कम गर्न सबै पक्ष मिलेर काम गर्न आवश्यक रहेको बताउनु भएको थियो। अर्थ मन्त्रालयका सहसचिव डाक्टर धनीराम शर्माले जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय शिखर सम्मेलन कोप 31मा नेपालले जलवायु न्याय अनुकूल र जलवायु वित्तमा पहुँचको विषयलाई प्रमुख एजेन्डाका रूपमा उठाउनु पर्ने बताउनु भएको छ। बुधबार सिंहदरबारमा बसेको राष्ट्रिय सभाको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाल जलवायु परिवर्तनको असरबाट गहिरोसँग प्रभावित भइसकेको उल्लेख गर्दै अनुकूलका लागि थप वित्तीय स्रोत आवश्यक रहेको बताउनु भएको हो। उहाँले कोप 31मा नेपाल आफै निर्णय गर्ने हैसियत राख्न नसक्ने उल्लेख गर्दै विकसित तथा विकास उन्मुख देशहरूसँग समन्वय गरी जलवायु न्याय र अनुकूलनको विषयलाई प्राथमिकतामा उठाउनु पर्नेमा जोड दिनुभएको हो। उहाँले जलवायु कोषमा नेपालको पहुँच प्रक्रिया जटिल र लामो रहेको उल्लेख गर्दै स्वीकृति प्रक्रियालाई छोटो र सहज बनाउनु पर्नेमा माग सम्मेलनमा राख्नुपर्ने समेत बताउनु भएको हो। उहाँले नेपालले विगतका कोप बैठकबाट प्राप्त उपलब्धिका आधारमा जलवायु परियोजनाको संख्या र कोषका पहुँच बढाउँदै लगेको उल्लेख गर्दै प्रभावकारी परियोजना मार्फत जलवायु कोषमा पहुँच थप विस्तार गर्न सकिने समेत बताउनु भएको थियो।
नेपाली कांग्रेसका प्रवक्ता देवराज चालिसेले प्रधानमन्त्री बालेन्द्र शाहले 4 महिना अघि तामझामका साथ आफै सुरु गरेको सेल्फ रेस्ट्रिक्सन डिप्लोमेसी आत्मनियन्त्रित कूटनीति आफैले उल्लङ्घन गरेको आरोप लगाउनु भएको छ। सामाजिक सञ्जाल फेसबुकमा प्रवक्ता चालिसेले प्रधानमन्त्री शाहको यो क्रियाकलापलाई अपरिपक्व राजनीतिको नमुना उल्लेख गर्नुभएको हो। चालिसेका अनुसार प्रधानमन्त्रीको यो नीति न कुनै नियम थियो, न कूटनीतिक चतुर्यता, न देशको हितमा नै थियो। उहाँले यसलाई केवल लहर, उत्सुकता र परीक्षणको संज्ञा दिँदै नेपालमा प्रचलित स्टन्ट शब्दको तुलना गर्नुभएको हो। राजनीतिमा चर्चित रहेको स्टन्ट अब कूटनीतिक क्षेत्रमा पनि विस्तार हुँदैछ, चालिसेले लेख्नु भएको हो। प्रमुख प्रतिपक्षी तथा कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले जेनजी विद्रोह र निर्वाचनबाट प्राप्त जनादेश अनुसार बनेको बालेन सरकारप्रति युवाको आशा र उपेक्षा बढे पनि सरकारले प्रतिबद्धता पूरा नगर्दा युवाहरू फेरि निराशातिर फर्किएको बताउनु भएको छ। देशमै स्वरोजगार भएका युवा उमेरका गणेश नेपालीदेखि विवेक मण्डलसम्मले गरेको आत्मदाहलाई उहाँले त्यसका ज्वलन्त घटनाको रूपमा उल्लेख गर्नुभएको हो। अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा बुधबार शुभकामना सन्देश जारी गर्दै उहाँले रोजगारी, सुशासन र विदेशीका युवालाई स्वदेश फर्काउने विषयमा सरकारको कामप्रति असन्तुष्ट प्रकट गर्नुभएको हो। उहाँले सरकारलाई लक्षित गर्दै प्रश्न गरे, तर प्रश्न छ, जेनजीले खोजेको रोजगारी कहाँ सिर्जना भयो? उनीहरूले चाहेको सुशासन कहाँ छ? विदेशी न बाध्य युवालाई स्वदेश फर्काउने योजना कहाँ छ? उहाँले निर्वाचन अघि रासपाका सभापति रवि लामिछानेले अमेरिका, क्यानाडा र युरोपका विभिन्न देशका गल्ली गल्लीमा पुगेर सरकार बनेको 100 दिनभित्र विदेशीका नेपाली युवालाई स्वदेश फर्काउन स्टिकर टाँस्ने र देशमै रोजगारी दिने घोषणा गरेको स्मरण गराउनु भएको थियो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा शुभकामना व्यक्त गर्नुभएको छ। नेपालको राजनीतिक, सामाजिक र सांस्कृतिक परिवर्तनमा युवाहरूको सङ्घर्ष, साहस र योगदान सदैव महत्त्वपूर्ण रहँदै आएको उहाँले बताउनु भएको हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र लगायतका उपलब्धिको रक्षा गर्दै सामाजिक न्याय, समानता, सुशासन र समृद्धिको आधार निर्माणमा युवाहरूको सक्रिय भूमिका अपरिहार्य रहेको उहाँले आग्रह गर्नुभएको छ। अगाडि लेख्नुहुन्छ, युवालाई शिक्षा, सिप, क्षमता विकास र रोजगारीका पर्याप्त अवसर प्रदान गर्दै उनीहरूको ऊर्जा, सृजनशीलता र क्षमतालाई राष्ट्र निर्माणको शक्तिमा रूपान्तरण गरौँ उहाँले भन्नुभएको हो। राष्ट्रिय सभामा नेपाली कांग्रेसका मुख्य सचेतक पदम बहादुर परियारले वर्तमान सरकारले दलित समुदायको अधिकार प्रवर्धनका सवालमा 60 लाख दलित जनसङ्ख्यालाई झुक्क्याउने र इमोसनल ब्ल्याकमेल गर्ने रणनीति लिएको आरोप लगाउनु भएको छ। बुधबार बसेको राष्ट्रिय सभाको बैठकमा विशेष समय लिँदै मुख्य सचेतक परियारले सरकारले दलित समुदायका व्यक्तिलाई मन्त्रीमण्डलमा सहभागी गराएर समावेशिताको प्रशंसा बटुले पनि व्यवहारमा भने दलित अधिकार सम्बन्धी कानून निर्माणलाई उपेक्षा गरेको बताउनु भएको हो। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले अगाडि बढाउन प्रस्ताव गरेका 7वटा कानूनमध्ये दलित समुदायको अधिकार सम्बन्धी विधेयकलाई सबैभन्दा अन्तिम अर्थात् सातौं प्राथमिकतामा राखिएको प्रति उहाँले कडा आपत्ति जनाउनु भएको हो। गत फागुन 21 गतेको राजनीतिक घटनाक्रम र त्यसपछिको निर्वाचनका क्रममा राजनीतिक दलहरूले दलित समुदायसँग क्षमा याचना गर्दै मत मागेको स्मरण गराउँदै उहाँले सरकारमा पुगेपछि ती प्रतिबद्धताहरू बिर्सिएको बताउनु भएको हो। परियारका अनुसार न सरकारले संसद मार्फत दलित समुदायसँग आधिकारिक रूपमा क्षमा याचना गर्यो, न त दलित अधिकार सम्बन्धी ऐनलाई फास्ट ट्र्याकबाट अगाडि बढाउने तत्परता नै देखायो उहाँले गुनासो गर्नुभएको थियो। राष्ट्रिय सभामा नेकपा एमालेकी सांसद सम्झना देवकोटाले नागरिकको स्वास्थ्य उपचार र सामाजिक सुरक्षाको दायित्व पूरा गर्न सरकार असफल भएको आरोप लगाउनु भएको छ। राष्ट्रिय सभाको बुधबारको बैठकमा विशेष समय लिएर बोल्दै सांसद देवकोटाले काभ्रेको मण्डन देवपुरका एक वृद्ध दम्पतिले गरेको आत्मदाहको घटनालाई लिएर सरकारको आलोचना गर्नुभएको हो। मण्डन देवपुर नगरपालिका 7 का 68 वर्षीय केदारनाथ पराजुलीले बोन म्यारो क्यान्सरबाट पीडित आफ्नी 67 वर्षीय पत्नी तिल कुमारी पराजुलीलाई बुइमा बोकेर सुनकोशी नदीमा हाम फालेको घटनाले मुलुकलाई स्तब्ध बनाएको उहाँले बताउनु भएको हो। उहाँले नेपालको संविधानको धारा 35 ले प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क पाउने हक सुनिश्चित गरे पनि व्यवहारमा सरकारले स्वास्थ्य सेवा र उपकरणमा कर लगाएर उपचारलाई महँगो बनाएको बताउनु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले सांसदहरूलाई प्रशिक्षण दिने भएको छ। साउन 29 देखि 31 सम्म प्रशिक्षण राखिएको रासपा सचेतक क्रान्तिसिका धितालले जानकारी दिनुभएको हो। सांसदहरूलाई आवास सहित क्लोज क्याम्प प्रशिक्षणको व्यवस्था गरिएको छ। प्रशिक्षणको स्थान ललितपुर स्थित गोदावरीमा तय भएको छ। सचेतक धितालका अनुसार सांसदहरूलाई प्रदान गरिने प्रशिक्षणका लागि प्रशिक्षकहरू भने तय हुने क्रम जारी छ। धितालले भन्नुभयो, आवास सहितको प्रशिक्षण हो। सांसदहरूको भूमिकालाई प्रभावकारी बनाउन प्रशिक्षण राखेका हौं।
रासपाले यसअघि पनि दुई पटक सांसदहरूलाई प्रशिक्षित गरेको थियो। प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीका 182 जना सांसद छन्। तर बुधबार सभामुख डोलप्रसाद अर्यालले खानी तथा खनिज पदार्थ विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दा गणपूरक संख्या कोरम पुगेन। नेपाली कांग्रेसका सांसद निष्कल राईले गणपूरक संख्या यकिन गर्न माग गर्नुभएको हो। त्यसपछि सभामुखले 3 मिनटसम्म घन्टी बजाएर सभा कक्ष बाहिर रहेका सांसदहरूलाई भित्र आउन आग्रह गर्नुभएको थियो। गणना गर्दा सभा कक्षमा जम्मा 61 जना सांसद थिए। त्यसमध्ये विपक्षीतर्फ 5 जना सांसद थिए भने सत्ता पक्ष रासपातर्फ 56 जना मात्र थिए। संविधानको धारा 94 अनुसार कुनै पनि प्रस्ताव वा प्रस्ताव निरार्थ पेश गर्न बैठकमा 1/4 अर्थात् 69 जना सांसद अनिवार्य उपस्थित हुनुपर्छ। तर सत्तारूढ रासपाका 182 सांसद हुँदाहुँदै पनि आफ्नै सरकारले ल्याएको प्रस्ताव गणपूरक संख्याको अभावमा निरार्थ पेश हुन नसकी बैठक स्थगित हुन पुगेको थियो। नेकपा एमालेका पूर्व प्रमुख सचेतक महेश बर्तौलाले 4 महिनामै संसदको बैठक गणपूरक संख्या नपुग्नु संसदीय लज्जाको विषय भएको बताउनु भएको छ। उहाँ भन्नुहुन्छ, नवनिर्वाचित संसदको कार्यकाल प्रारम्भ भएको 4 महिनामै संसदको बैठकमा गणपूरक संख्या नपुगेर बैठक नै रोक्नुपर्ने अवस्था सिर्जना हुनुले संसदीय काम कारवाहीप्रति सांसदहरूको उदासीनता र गैर जिम्मेवारीपन उजागर भएको छ। यो कुनै सुखद लक्षण होइन, उहाँले भन्नुभएको हो। बैठकमा गणपूरक संख्याको अभावमा खानी तथा खनिज पदार्थ विधेयक 2083 माथि विचार गरियोस् भन्ने सरकारी प्रस्ताव समेत निरार्थ पेश हुन सकेन। नेपालको संविधानको धारा 94 अनुसार कुनै पनि प्रश्न वा प्रस्ताव निरार्थ पेश गर्न बैठकमा 1/4 अर्थात् 69 जना सांसद अनिवार्य उपस्थित हुनुपर्छ। तर सत्तारूढ रासपाका 181 सांसद हुँदाहुँदै आफ्नै सरकारले ल्याएको प्रस्ताव गणपूरक संख्याको अभावमा निरार्थ पेश हुन नसकी बैठक समाप्त हुनु सामान्य घटना मात्र होइन, भयंकर संसदीय लज्जाको विषय हो। यसले विशेषतः सत्तारूढ दल रासपाका सांसदहरूको संसदीय जिम्मेवारी प्रतिको व्यवस्थालाई गम्भीर रूपमा उजागर गरेको छ। सरकार आफ्नै, बहुमत आफ्नै, विधेयक आफ्नै, तर दुर्भाग्य संसदमा आफ्नै सांसद छैनन्, बर्तौलाले भन्नुभएको हो। संघीय संसदमा गणपूरक संख्या कोरम नपुगेर बैठक स्थगित भएको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद आशिका तामाङले आफ्नो धारणा सार्वजनिक गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत उहाँले सांसदहरू सदनमा नभई मन्त्रालयका ढोकाहरूमा मन्त्री र सचिव कुरेर बस्नुपर्ने बाध्यता रहेको बताउनु भएको हो। अस्तिको सदनमा सांसदहरूको संख्या नपुगेको विषयलाई लिएर उहाँले कर्मचारी तन्त्र र मन्त्रालयको कार्यशैलीमाथि प्रश्न उठाउनु भएको हो। तामाङका अनुसार जनताका गुनासा र विकासका मुद्दाहरू बोकेर सांसदहरू दिनभर मन्त्रालय धाउनुपर्ने अवस्था छ। सांसद तामाङ लेख्नुहुन्छ, सांसदहरू सबै मन्त्रालयको ढोकामा कतिखेर मन्त्री र सचिवलाई भेट्ने, गुनासो पोख्ने भनेर लाइनमा हुनुहुन्छ अनि पुग्छ त सदनमा संख्या। उहाँले सरकार र प्रधानमन्त्री फेरिए पनि काम गर्ने शैली र कर्मचारी तन्त्रमा सुधार नआएको गुनासो गर्नुभएको हो। हामीले भनेको काम 3 महिना बितिसक्दा पनि हुँदैन, दिनमा 3 पल्ट त मन्त्रालय नै धाउनुपर्छ, उहाँले थप्नु भएको छ। सांसदहरूले जनताका समस्या समाधानका लागि सम्बन्धित कार्यालयमा फोन गर्दा कि त फोन नउठ्ने वा व्यस्त रहने र उठिहाले पनि मन्त्रालय नै आएर मन्त्रीलाई भन्नुहोस् भन्ने जवाफ पाउने गरेको उहाँले उल्लेख गर्नुभएको हो। मन्त्रालय पुगेपछि पनि मन्त्रीहरू अर्को बैठकमा व्यस्त हुने भएकाले वेटिङ रुममा घन्टौं कुर्नुपर्ने बाध्यता रहेको उहाँको भनाइ थियो। शिक्षा, स्वास्थ्य, कानुन र भौतिक पूर्वाधार जस्ता विभिन्न मन्त्रालयहरूमा फरक फरक काम लिएर जानुपर्ने हुँदा समयको व्यवस्थापन चुनौतीपूर्ण रहेको उहाँले बताउनु भएको हो। एउटा मन्त्रालयमा बल्ल तल्ल काम सकिँदा 5 बजिसकेको हुन्छ, झिमिक्क रात पर्छ, उहाँले भन्नुभयो। सांसदको जिम्मेवारीसँगै व्यक्तिगत जीवन र छोराछोरीको जिम्मेवारी पनि सम्हाल्नुपर्ने हुन्छ, उहाँले भन्नुभएको हो। नेपाली कांग्रेसका महामन्त्री गुरुराज घिमिरेले पार्टीभित्रको एक पक्षले पूर्व सभापति शेरबहादुर देउवाको नाम र व्यक्तित्वलाई दुरुपयोग गरी पार्टीलाई कमजोर बनाउने खेल खेलिरहेको आरोप लगाउनु भएको छ। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठकमा बोल्दै महामन्त्री घिमिरेले देउवाको लामो राजनीतिक योगदानको सम्मान गर्नुपर्नेमा जोड दिँदै अर्को पक्ष उहाँको नाममा आफ्नो राजनीतिक अस्तित्व स्थापित गर्न खोज्नु गलत भएको बताउनु भएको हो। उपचारका क्रममा विदेशमा रहनुभएका देउवाको स्वास्थ्य लाभको कामना गर्दै घिमिरेले उहाँलाई केन्द्रमा राखेर भइरहेका गुटगत भेला र गतिविधिप्रति आपत्ति जनाउनु भएको हो। बैठकमा नेता घिमिरेले पार्टीको महाधिवेशन र आन्तरिक सुदृढीकरण विषयमा समेत धारणा राख्नु भएको थियो। 48 दिनसम्म केन्द्रीय समितिको बैठक बस्दा पनि नियमित महाधिवेशनको तयारी हुन नसक्नु दुःखद भएको उहाँको तर्क थियो। उहाँले वर्तमान नेतृत्वले नयाँ पुस्तालाई प्रोत्साहन गर्नुपर्नेमा जोड दिँदै बीपी कोइराला र जवाहरलाल नेहरूको उदाहरण प्रस्तुत गर्नुभएको थियो। पार्टीभित्रको विवाद र निर्वाचन आयोगको प्रक्रियाका बारेमा स्पष्ट पार्दै घिमिरेले आयोगले दुवै पक्षसँग पर्याप्त छलफल गरेको दावी गर्नुभएको थियो।
राप्रपाबाट निस्किएको डाक्टर धवल शमशेर राणाको समूहले साउन 29 गते नयाँ दल दर्ता गर्ने भएको छ। जय नेपाल पार्टी नाममा निर्वाचन आयोगमा विधिवत दर्ता गर्न लागि हो। धवल शमशेर समूह र दुर्गा प्रसाईको समूह बीच एकता घोषणा भएको थियो, तर पार्टी दर्ता समेत नहुँदै उक्त एकता भङ्ग हुने संघारमा पुगेको छ। प्रसाईले एक युट्युब च्यानललाई अन्तर्वार्ता दिँदै धवल शमशेरमाथि विभिन्न लालछाना लगाउनु भएको थियो। यसले गर्दा अब सहकार्यको सम्भावना लगभग अन्त्य भएको धवल समूहको भनाइ छ। यसअघि राणा अध्यक्ष र प्रसाई सर्वोच्च नेता बन्ने गरी पार्टी गठनको घोषणा भएको थियो, तर वरीयतामा को अगाडि रहने भन्नेमा विवाद उब्जिएको छ। अध्यक्ष निसन्देह पहिलो वरीयतामा हुनुपर्ने धवल पक्षको भनाइ छ भने प्रसाईले सर्वोच्च नेताभन्दा माथि अरू कोही हुन नसक्ने तर्क गर्नुभएको हो। सर्वोच्च नेताको काम, कर्तव्य र अधिकारले स्पष्ट रूपमा परिभाषित गर्नुपर्ने प्रसाई पक्षको माग छ। उनीहरूले सर्वोच्च नेता कार्यकारी अधिकारयुक्त हुनुपर्ने र अध्यक्षसँग अधिकार बाँडफाँड गर्नुपर्ने अडान लिएका हुन्। चुनावमा टिकट वितरण गर्दा दुर्गा प्रसाईले हस्ताक्षर गर्नुपर्ने माग राखिएको छ। धवल पक्ष यसमा सहमत हुनुहुन्न। हिजो दुवै पक्षको कार्यदलको बैठक बसे पनि सहमति जुट्न सकेन। यद्यपि सहमतिको सम्भावना समाप्त भई नसकेको दुवै पक्षले बताएका छन्। नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच प्रदेश सरकार गठनका लागि भएको मोर्चाबन्दीले तीनवटा प्रदेशमा सरकार बनाउन समस्या देखिएको छ। ती प्रदेशमा सरकार बनाउन जोड नगर्ने पक्षमा नेकपा देखिएको छ। गण्डकी र मधेस प्रदेशमा नेकपा र एमाले मिलेर सरकार बन्ने अवस्था छैन। ती प्रदेशमा अर्को सरकार बनाउन जोडबल नगर्ने पक्षमा नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड रहनु भएको छ। नेकपा स्रोतका अनुसार ती प्रदेशमा सरकार बनाउन धेरै प्रयास नगर्ने प्रस्ताव प्रचण्डले एमाले अध्यक्ष ओलीलाई पनि राखिसक्नु भएको छ। मधेस, गण्डकी र बागमतीमा अहिले काङ्ग्रेसको नेतृत्वमा सरकार छ। मधेस प्रदेशमा भने तीन दल एमाले, काङ्ग्रेस र नेकपा मिलेर सरकार बनाएका छन्। मधेस केन्द्रित दललाई छोडेर उनीहरूले सरकार बनाएका हुन्। बरु मधेस केन्द्रित दललाई समेट्ने प्रयास हुन सक्ने पनि नेताहरूले बताएका छन्। यता गण्डकी प्रदेश पनि एमाले र नेकपा मिलेर सरकार बन्ने अवस्था छैन। त्यसैले काङ्ग्रेसका सुरेन्द्र पाण्डे नै मुख्यमन्त्रीमा निरन्तरता पाउने सम्भावना छ। बागमती प्रदेशको हकमा भने केही समस्या देखिएको छ। एमाले र नेकपा मिल्दा 2 सिटले बहुमत नपुग्ने अवस्था छ। 2 सिट रहेको हाम्रो नेपाली पार्टी हानेपा अहिले काङ्ग्रेसको टिममा लागिसकेको छ। त्यसैले उसले नेकपा र एमालेलाई साथ दिने सम्भावना कम छ। त्यसको विकल्पमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले साथ दिनुपर्ने हुन्छ। 14 सिट रहेको राप्रपाले साथ दिएमा नेकपा र एमालेको सहजै सरकार बन्छ। तर राप्रपा भने कुनै पनि सरकारमा सहभागी नहुने लाइनमा उभिएको छ। राप्रपाको केन्द्रीय नीति सरकारमा सहभागी नहुने भन्ने रहेको छ। तर प्रदेशका केही सांसद भने सरकार बनाउनु पर्ने पक्षमा रहेका छन्। संसदीय दलका नेता उद्धव थापा सहित केही नेताहरू सरकार बनाउनु पर्ने पक्षमा छन्। तर पार्टीको निर्देशन सरकारमा नजाने भएपछि उनीहरूलाई पनि गाह्रो छ। त्यसैले बागमती सरकार पनि सजिलै बन्ने अवस्था छैन। प्रदेश सरकार गठनमा देखिएको यो अङ्कगणितीय उल्झन र राजनीतिक हानथापलाई तपाईँ कसरी हेर्नुहुन्छ? तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहालले लुम्बिनीको सरकार निर्माणका लागि नेकपा मसालसँग दुई बुँदे सहमति गर्नुभएको छ। मसालका महामन्त्री मोहन विक्रम सिंहसँगको सहमतिको पहिलो बुँदामा लुम्बिनी प्रदेश सरकार गठन र सो प्रदेशका विकास निर्माणका कार्यमा सहकार्य गर्ने उल्लेख छ। राष्ट्रिय स्वाधीनता, संविधान र गणतन्त्रका पक्षमा तथा प्रतिगमनका विरुद्ध आन्दोलनमा सहकार्य गर्ने पनि सहमति छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले 1 भदौमा प्रदेश सभाबाट विश्वासको मत लिने तयारी गर्नुभएको छ। नेपाली काङ्ग्रेसले 12 साउनमा प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि संवैधानिक व्यवस्था अनुसार मुख्यमन्त्री आचार्यले 30 दिनभित्र प्रदेश सभाबाट विश्वासको मत लिनुपर्ने प्रावधान अनुसार विश्वासको मत लिन थाल्नु भएको हो। मुख्यमन्त्री आचार्यले विश्वासको मत लिएपछि मात्रै सरकार विस्तार र मन्त्रालय बाँडफाँड टुङ्ग्याउने तयारी गरिएको छ। कोशी प्रदेश सरकारबाट नेपाली काङ्ग्रेसका 4 मन्त्री र 1 राज्य मन्त्रीले राजीनामा दिएका छन्। राजीनामा दिने काङ्ग्रेसका मन्त्रीहरूमा भौतिक पूर्वाधार विकास मन्त्री प्रदीप कुमार सुनवार, पर्यटन वन तथा वातावरण मन्त्री भीम पराजुली, उद्योग कृषि तथा सहकारी मन्त्री इसराइल मन्सुरी, स्वास्थ्य मन्त्री मानबहादुर लिम्बू र भौतिक पूर्वाधार विकास मन्त्रालयकी राज्य मन्त्री शोभा चेम्जोङ रहनु भएको छ। उहाँहरूले हिजो बसेको मन्त्री परिषद बैठकको समापनपछि मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई राजीनामा बुझाउनु भएको हो। केन्द्रमा एमाले र नेपाली कम्युनिस्ट पार्टीबीच गठबन्धन गर्न साउन दोस्रो हप्तामा 3 बुँदे सहमति भएपछि काङ्ग्रेस प्रदेश सरकारबाट बाहिरिएको हो।
गण्डकी प्रदेश सरकारले परम्परागत घरेलु मदिरा ब्रान्डिङ गर्ने महत्वाकांक्षी योजना कार्यान्वयन गर्न ऐनपछि नियमावली पनि ल्याएको छ। नियमावली जारी भए लगत्तै गण्डकी प्रदेश सरकारले ब्रान्डिङ गर्ने घरेलु मदिराको बोतलमा टाँस गर्ने अन्तशुल्क दर तोक्ने व्यवस्था मिलाइदिन संघीय सरकारलाई आग्रह समेत गरेको छ। मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको अध्यक्षतामा बसेको प्रदेश विकास समस्या समाधान समितिले निर्णय नै गरेर केन्द्र सरकारसँग अन्तशुल्क दर तोक्ने व्यवस्था मिलाइदिन आग्रह गरेको हो। गण्डकी प्रदेश घरेलु मदिरा ऐन 2082 को जगमा भर्खरै मन्त्री परिषद बैठकले गण्डकी प्रदेश घरेलु मदिरा नियमावली 2083 लाई पनि पारित गरेको छ। नियमावलीमा मदिरा बिक्री गर्दा अनिवार्य रूपमा अन्तशुल्कको स्टिकर टाँस्नुपर्ने व्यवस्था गरिएको छ। अन्तशुल्क करको दर रेट तय गर्ने विषयमा गण्डकी सरकारलाई संवैधानिक क्षेत्र अधिकारको अडचन छ। अन्तशुल्कको दर तोक्ने र राजस्व उठाउने एकल अधिकार संघीय सरकारलाई मात्र छ। प्रदेश सरकार आफैले घरेलु मदिराका लागि अन्तशुल्कको छुट्टै दर निर्धारण गर्न मिल्दैन। मन्त्री परिषदमा बैठकमा प्रदेशले नै शुल्क निर्धारण गरेर जाने कि अन्तशुल्क दर तोक्ने र उठाउने व्यवस्था प्रदेश सरकारलाई दिन माग गर्ने भन्ने विषयमा छलफल भएको थियो। मन्त्री परिषद स्तरीय गठन भएको भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री गोविन्द बहादुर नेपाली संयोजक रहेको सामाजिक आर्थिक तथा पूर्वाधार समितिले पनि लामै समय छलफल गरेको थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव नारायण प्रसाद शर्मा दोवाडीले गुणस्तरीय बजार अनुगमनका लागि प्रयोगशाला र प्राविधिक जनशक्तिको अभाव रहेको बताउनु भएको छ। बुधबार बसेको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा उहाँले पर्याप्त जनशक्ति नहुँदा बजार अनुगमनको कार्य प्रभावित भएको बताउनु भएको हो। उहाँले पछिल्लो समयमा बजार अनुगमनलाई प्रभावकारी बनाउन मन्त्रालय वाणिज्य विभागमा थप जनशक्ति उपलब्ध गराएको पनि जानकारी दिनुभएको हो। मन्त्रालय भित्रैबाट 9 जना थप जनशक्ति व्यवस्थापन गरिएको उहाँको भनाइ थियो। केन्द्रीय बजार अनुगमन समितिको बैठक यही साता बस्ने र सम्बन्धित सरोकारवाला निकायलाई समेत सहभागी गराएर बजार अनुगमन अघि बढाइने उहाँले जानकारी दिनुभएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीले ग्यास वितरणमा अनियमितता भएको लागेमा छानबिन गर्न संसदीय समितिलाई आग्रह गर्नुभएको छ। बुधबार बसेको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै उहाँले अनियमितता भएको लागेमा छानबिन गर्न आग्रह गर्नुभएको हो। उहाँले ग्यास वितरणलाई सहज बनाउन टेकु सहित 5 स्थानबाट ग्यास उपलब्ध गराएको जानकारी दिनुभएको हो। उहाँले उपभोक्ताका गुनासा आफूले सुनेको उल्लेख गर्दै उहाँले समस्या समाधानका लागि निरन्तर पहल गरिरहेको दावी गर्नुभएको थियो। पछिल्लो 3 सातादेखि काठमाडौँ उपत्यका लगायत देशभर खाना पकाउने एलपी ग्यासको चरम अभाव छ। ग्यास लिन नागरिकहरू घण्टौं लाइनमा बस्नेहरू त छँदैछन्। यस्तोमा कतिपय उपभोक्ता ग्यास पाइन्छ कि भनेर नेता र सांसदहरूको सोर्स फोर्स खोज्न थालेका छन्। राष्ट्रिय सभा सदस्य पदम परियारका अनुसार उहाँलाई उपभोक्ताले ग्यास पाइन्छ कि भनेर फोन गरिरहेका छन्। बुधबार राष्ट्रिय सभाको बैठकमा बोल्दै उहाँले सांसदहरूलाई जिल्ला जिल्लाका जनताले फोन गरिरहेको सुनाउँदै नागरिकले के भनिरहेका छन् भनेर सुनाउनु भएको थियो। फोन गरेर लौ न एउटा दुईवटा ग्यास सिलिन्डर मिलाइदिनु पर्यो, तपाईले भनेको मान्छन् कि भनेर नागरिकहरूले अनुरोध गर्नु भएको छ, सांसद परियारले भन्नुभएको हो। राष्ट्रिय सभाका सदस्यहरूले देशभरिका जनताले ग्यास अभावको समस्या भोग्नु परेको भन्दै यसबारे सरकारले जवाफ दिनुपर्ने बताएका छन्। बुधबार बसेको बैठकको सुन्ने समयमा बोल्दै सांसद कमला पन्तले जनताले ग्यास नपाएको गुनासो गरेको र लामो लाइन समेत देखिएको भन्दै यसबारे सरकारको जवाफ आउनुपर्ने बताउनु भएको हो। साथै उहाँले सरकारले ग्यासको समस्या छैन भन्ने तर नागरिकले कहिल्यै नपाउने अवस्थाबारे सरकारलाई रुलिङ गर्न माग गर्नुभएको थियो। खाना पकाउने एलपी ग्यासको आपूर्ति र बिक्री वितरण सहज बनाउन सरकारलाई संसदले ध्यानाकर्षण गराएको छ। बुधबार बसेको राष्ट्रिय सभाको बैठकले यो विषयमा सरकारको ध्यानाकर्षण गराएको हो। सभाको सुन्ने समय विशेष समयमा बजारमा ग्यासको अभावका कारण जनताले भोग्नु परेको समस्याका विषयमा सांसदहरूले प्रश्न उठाएका थिए। संसदमा पनि उठेको विषय र जनस्तरबाट समेत व्यापक गुनासो आएको भन्दै राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले यो विषयमा सरकारको ध्यानाकर्षण गराउनु भएको हो। नेपाल आयल निगमले आगामी दशैं तिहार लगायतका चाडपर्वमा पेट्रोलियम पदार्थको आपूर्तिमा समस्या नहुने जनाएको छ। बुधबार बसेको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा निगमका कार्यकारी निर्देशक नागेन्द्र शाहले पेट्रोल, डिजेल, मट्टीतेल र हवाई इन्धनको पर्याप्त मौजाद रहेकोले कुनै समस्या नआउने जानकारी दिनुभएको हो। औसतमा 13 देखि 14 दिनको स्टक कायम गरिएको उहाँले बताउनु भएको छ। उहाँका अनुसार निगमसँग हाल 1 करोड 50 लाख लिटर पेट्रोल, 4 करोड 60 लाख लिटर डिजेल, 17 लाख लिटर मट्टीतेल र 70 लाख लिटर हवाई इन्धन मौजात छ। पेट्रोलको दैनिक खपत करिब 20 लाख लिटर रहेको उहाँले बताउनु भएको छ। एलपी ग्यासमा भने पछिल्लो समय केही दबाव देखिएको उहाँले जानकारी दिनुभएको छ। उहाँका अनुसार नेपालमा हाल 58वटा ब्रान्डका एलपीजी सिलिन्डर कारोबारमा रहेका छन्। चाडपर्वको मुखमा आयल निगमले गरेको इन्धन मौजातको दावीप्रति तपाईँ कतिको आश्वस्त हुनुहुन्छ? तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। गृह मन्त्रालयले संगठन तथा व्यवस्थापन सर्वेक्षण O&M 2083 गरेर आफ्नो मन्त्रालय अन्तर्गतका विभिन्न निकायमा दरबन्दी मिलान गरेको छ। नयाँ सर्वेक्षण अनुसार मन्त्रालयमा रहेको सहसचिवको दरबन्दी घटाएको छ भने त्योभन्दा तल्लो तहका पदको दरबन्दी बढाएको छ। मन्त्रालयमा कुल 4482 कर्मचारीको दरबन्दी रहेकोमा त्यो बढाएर 4611 पुर्याइएको छ। जसअनुसार मन्त्रालय अन्तर्गतको कुल दरबन्दीमा 129 कर्मचारी थप गरिएको छ। निजामती कर्मचारीको प्रथम श्रेणी सहसचिवको दरबन्दी भने नयाँ O&Mमा घटाइएको छ। एकजना सचिवको दरबन्दी यथावत छ, बाँकी पदका दरबन्दी भने थप गरिएको छ। गृह मन्त्रालयका प्रवक्ता सहसचिव आनन्द काफ्लेले नयाँ O&Mको प्रतिवेदन स्वीकृत भएको र त्यसमा सहसचिवको दरबन्दी घटेको जानकारी दिनुभएको थियो। नेपाली काङ्ग्रेसका सचेतक निष्कल राईले वर्तमान राजनीतिक अभ्यासलाई थप मर्यादित र जिम्मेवार बनाउनु पर्ने बताउनु भएको छ। काठमाडौँमा बुधबार आयोजित एक कार्यक्रममा बोल्दै सचेतक राईले पछिल्ला कतिपय राजनीतिक घटनाक्रमले समाजमा सकारात्मक सन्देश प्रवाह नगरेको भन्दै राजनीतिक संस्कारमा सुधार ल्याउनु पर्ने बताउनु भएको थियो। नेकपा एमालेका सांसद क्षितिज थेवेले युवाहरू देशको भविष्य मात्र नभई वर्तमानको मुख्य नेतृत्वकर्ता भएको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै सांसद थेवेले युवाहरूलाई राज्यको नीति निर्माणको तहमा सहभागी गराउनु पर्नेमा जोड दिनुभएको हो। युवाहरूलाई नीति निर्माणको तहमा पुर्याउने उद्देश्यले नै युवा मन्त्रालय, युवा परिषद र युवा नीतिको तर्जुमा गरिएको उहाँले स्पष्ट पार्नु भएको थियो। नेपाली कम्युनिस्ट पार्टीका प्रमुख सचेतक युवराज दुलालले युवा अवस्थामा शारीरिक तथा मानसिक स्फूर्तिसँगै जोखिम मोल्न सक्ने उच्च क्षमता हुने बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले युवा शक्तिमा हुने उत्साह र म गर्न सक्छु भन्ने आत्मविश्वास नै उनीहरूको मुख्य सम्पत्ति भएको उल्लेख गर्नुभएको हो। प्रमुख सचेतक दुलालले युवाहरूमा अनुभवको कमी हुनु स्वाभाविक भए तापनि यही कमीले गर्दा नै उनीहरू निर्धक्क भएर अघि बढ्न सक्ने तर्क गर्नुभएको थियो। परराष्ट्र मन्त्री शिशिर खनालले मुलुकको नीति निर्माण प्रक्रियामा युवाहरूको प्रत्यक्ष सहभागिता र नवीन सोच अपरिहार्य रहेको बताउनु भएको छ। परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानद्वारा आयोजित परराष्ट्र ग्रीष्मकालीन फेलोसिप तथा इन्टर्नसिप कार्यक्रम 2026 को समापन तथा शोध प्रतिवेदन सार्वजनिक समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। अन्तर्राष्ट्रिय युवा दिवसको अवसर पारेर आयोजित उक्त कार्यक्रममा मन्त्री खनालले नेपालको सार्वजनिक प्रशासन र सरकारी संयन्त्र अझ पनि पुरानै शैलीबाट सञ्चालित रहेको टिप्पणी गर्नुभएको हो। मन्त्री खनालले सरकारी सेवामा प्रवेशका लागि लोकसेवा आयोगको परीक्षा मात्र एक मात्र बाटो हुन नहुने तर्क गर्दै युवा विज्ञहरूलाई नीतिगत योगदान पुर्याउने वैकल्पिक अवसरहरू सिर्जना गर्नुपर्नेमा जोड दिनुभएको थियो। नेकपा एमालेका सांसद गणेश सिंह ठगुन्नाले नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका लागि आवश्यक बन्दोबस्तीका सामान खरिदमा देखिएको चरम ढिलाइ र प्रक्रियागत अन्यलप्रति आपत्ति जनाउनु भएको छ। बुधबार आयोजित सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै सांसद ठगुन्नाले सुरक्षा निकायका जवानहरूले समयमै पोसाक र जुत्ता नपाउनु दुर्भाग्यपूर्ण भएको बताउनु भएको हो। सांसद ठगुन्नाले खरिद प्रक्रियामा हुने कानूनी र प्राविधिक उल्झनका कारण तल्लो तहका सुरक्षाकर्मीहरू मर्कामा परेको उल्लेख गर्नुभएको हो। उहाँले खरिद प्रक्रियामा निश्चित समूहलाई लक्षित गरी स्पेसिफिकेसन तयार पारिएको भन्ने गुनासोप्रति ध्यान आकर्षण गराउँदै यसको सूक्ष्म अध्ययन हुनुपर्ने माग गर्नुभएको थियो। गृह मन्त्रालयका सचिव राजकुमार श्रेष्ठले निर्वाचन सुरक्षा व्यवस्थापन र आवश्यक सामग्री खरिद प्रक्रियामा विगतको तुलनामा थप व्यवस्थित, पारदर्शी र मितव्ययी बनाइएको दावी गर्नुभएको छ। बुधबार सार्वजनिक लेखा समितिको बैठकमा उपस्थित भई सचिव श्रेष्ठले यस्तो दावी गर्नुभएको हो। सचिव श्रेष्ठका अनुसार निर्वाचन सुरक्षाका लागि तयार गरिएको वर्तमान मापदण्डमा कुनै नयाँ विषय थप नगरी विगतकै अभ्यासलाई निरन्तरता दिइएको छ। सुरक्षा व्यवस्था र सामग्री व्यवस्थापनका सन्दर्भमा आर्थिक मितव्ययिता र खर्चको पारदर्शितालाई मुख्य प्राथमिकता दिएको उहाँले स्पष्ट पार्नु भएको हो।
सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक नारायण दत्त पौडेलले निर्वाचन प्रहरीको पोसाक खरिदमा संगठनको कुनै संलग्नता नरहेको स्पष्ट पार्नु भएको छ। बुधबार संघीय संसदको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै महानिरीक्षक पौडेलले निर्वाचनका लागि भर्ना गरिएका जनशक्तिको पोसाक खर्च सिधै उनीहरूको बैंक खातामा पठाइएकोले यसमा अनियमितताको कुनै सम्भावना नरहेको बताउनु भएको हो। महानिरीक्षक पौडेलका अनुसार 2082 फागुन 21 गते सम्पन्न भएको निर्वाचनका लागि सशस्त्र प्रहरीले 36,900 नियमित जनशक्तिका अतिरिक्त 15,000 निर्वाचन प्रहरी म्यादी छनौट गर्ने म्यान्डेट प्राप्त गरेको थियो। छोटो समयमा भर्ना, तालिम र परिचालन गर्नुपर्ने बाध्यताका कारण पोसाक खरिदको झन्झटिलो प्रक्रियामा नभई रकम सिधै सम्बन्धित व्यक्तिको नाममा निकासा गरिएको उहाँले जानकारी दिनुभएको हो। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले नेपाल प्रहरीको खरिद प्रक्रियामा कुनै पनि किसिमको आर्थिक अनियमितता वा भ्रष्टाचार नभएको स्पष्ट पार्नु भएको छ। बुधबार संघीय संसदको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उहाँले खरिद प्रक्रियामा राज्य कोषको कुनै पनि रकम खर्च नभएकाले भ्रष्टाचारको वस्तुगत आधार नै विद्यमान नरहेको दावी गर्नुभएको हो। महानिरीक्षक कार्कीले सार्वजनिक खरिद ऐन र बोलपत्र कागजमा उल्लेखित शर्त बमोजिम नै खरिद प्रक्रिया रद्द गरिएको जानकारी दिनुभएको हो। उहाँका अनुसार उक्त प्रक्रियामा कुनै पनि फार्मसँग सम्झौता, कन्ट्र्याक्ट एग्रिमेन्ट नभएको, पेस्की वा भुक्तानी नगरिएको र माल सामान समेत दाखिला नभएकाले अनियमितताको प्रश्नै नउठ्ने उहाँले जिकिर गर्नुभएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खगेन्द्र सुनारले नेपाल प्रहरीको खरिद प्रक्रियामा भएको भनिएको अनियमितताको तत्काल निष्पक्ष छानबिन गर्न माग गर्नुभएको छ। संघीय संसदको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै सुनारले यस्तो माग गर्नुभएको हो। प्रहरी महानिरीक्षक आइजिपी माथि समेत प्रश्न उठिसकेको अवस्थामा आरोप लागेका व्यक्तिलाई पदमै राखेर छानबिन गर्नु उचित नहुने भन्दै उहाँले आरोपित पदाधिकारीलाई जिम्मेवारीबाट अलग गरी छुट्टै छानबिन समिति गठन गर्न माग गर्नुभएको हो। तत्काल छानबिन समिति बनाउनुपर्छ, आरोपित मानिसहरूलाई जिम्मेवारीबाट बाहिर राख्नुपर्छ र निष्पक्ष ढंगले छानबिन गरिनुपर्छ उहाँले भन्नुभएको हो। रासपाका सांसद खगेन्द्र सुनारले आइजिपीलाई जिम्मेवारीबाट हटाएर प्रहरीभित्र भएको अनियमितताबारे छानबिन गर्नुपर्ने प्रस्ताव राखेपछि सार्वजनिक लेखा समितिमा विवाद भएको थियो। बैठकमा सुनारले नेपाल प्रहरीमा जुत्ता, मोजा, कपडा लगायतका सामान खरिदमा अनियमितता भएको विषयमा तत्काल छानबिन समिति गठन गर्नुपर्ने माग गर्नुभएको हो। प्रहरी महानिरीक्षक आइजिपी माथि प्रश्न उठिसकेको अवस्थामा पदमै राखेर छानबिन गर्न नहुने बताउनु भएको हो। उहाँले तत्काल छानबिन समिति बनाउनुपर्छ, आरोपित मानिसहरूलाई जिम्मेवारीबाट बाहिर राख्नुपर्छ र निष्पक्ष ढंगले छानबिन गरिनुपर्छ उहाँले भन्नुभएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुसबु ओलीले संसदीय समितिमा उजुरी र आरोपमाथि छलफल गर्दा पूर्वाग्राही मानसिकता त्यागेर तथ्य र प्रमाणका आधारमा हुनुपर्ने बताउनु भएको छ। बुधबार आयोजित सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै सांसद ओलीले समितिका सदस्यहरू कुनै पनि उजुरीमाथि छलफल गर्न आउँदा आरोपलाई पहिले नै सत्य ठहर्याउने मनसायले आउनु उचित नभएको बताउनु भएको थियो। नेपाली कम्युनिस्ट पार्टीका सांसद एवं पूर्व मन्त्री वर्षमान पुनले सार्वजनिक निकायमा हुने खरिद प्रक्रिया र उजुरी उपरको छानबिन तथ्य र प्रमाणमा आधारित हुनुपर्नेमा जोड दिनु भएको छ। बैठकमा सुरक्षा निकायको खरिद प्रक्रियामा परेको उजुरीका सम्बन्धमा धारणा राख्दै पुनले लेखा समितिले आर्थिक र वित्तीय अनुशासनको पाटोलाई मुख्य प्राथमिकतामा राख्नुपर्ने बताउनु भएको हो। सांसद पुनले समितिमा उजुरी पर्दैमा सम्बन्धित पदाधिकारीलाई अपराधीको रूपमा हेर्न नहुने तर्क गर्नुभएको थियो। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले संघीय सरकारले प्रदेश र स्थानीय तहलाई उपलब्ध गराउने वित्तीय समानीकरण अनुदानको हिस्सा अपेक्षा अनुसार बढ्न नसकेको जनाएको छ। बुधबार बसेको अर्थ समितिको बैठकमा आयोगका सचिव दिनेश कुमार घिमिरेले पछिल्ला वर्षमा समानीकरण अनुदानको तुलनामा सशर्त अनुदान बढ्दै गएको जानकारी दिनुभएको हो। सशर्त अनुदान घट्दै र समानीकरण अनुदान बढ्दै जानुपर्ने उल्टो भइरहेको उहाँले बताउनु भएको हो। सरकारलाई आयोगले वित्तीय समानीकरण अनुदान बढाउँदै र सशर्त अनुदान घटाउँदै लैजानुपर्ने सुझाव दिँदै आए पनि सुझाव कार्यान्वयन नगरेको गुनासो गर्नुभएको हो। उहाँले आयोगले सिफारिस गरेको वित्तीय समानीकरण अनुदान आर्थिक वर्षको अन्त्यतिर विभिन्न कारण देखाएर सरकारले कटौती गर्ने गरेको बताउनु भएको थियो। नेकपा एमालेका सांसद डाक्टर पुष्पराज कणेलले प्रदेश र स्थानीय तहको सशर्त अनुदान बढाएर समानीकरण अनुदान घटाउनु गलत भएको बताउनु भएको छ। अर्थ समितिको बैठकमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले मापदण्डमा आधारित भएर भन्दा संघीय सरकारको स्वकीय अधिकारका आधारमा स्रोत वितरण गर्ने प्रविधि बढेको आरोप लगाउनु भएको हो। उहाँले प्राकृतिक स्रोत तथा वित्त आयोगको वित्तीय पक्षको भूमिका सशक्त रहे पनि प्राकृतिक स्रोत सम्बन्धी भूमिका कमजोर रहेको बताउनु भएको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद लिमा अधिकारी आचार्यले प्राकृतिक स्रोतको उचित प्रयोग गर्न नसक्दा नेपालले आवश्यक प्रगति गर्न नसकेको बताउनु भएको छ। अर्थ समितिको बैठकमा बोल्दै उहाँले नेपालको प्राकृतिक स्रोत साधनको प्रभावकारी र दिगो परिचालन मार्फत आर्थिक समृद्धि हासिल गर्न सकिने बताउनु भएको हो। उहाँले नीतिगत तथा कानूनी सुधार गरेर प्राकृतिक स्रोतको उचित प्रयोग र व्यवस्थापन गर्नुपर्ने बताउनु भएको थियो। कृषि, वन तथा पर्यावरण मन्त्रालयका सहसचिव एवं जलवायु विज्ञ डाक्टर महेश्वर ढकालले हिमाल र जलवायु परिवर्तनले पारिरहेको असरबारे मुद्दाको नेतृत्व नेपालले लिनुपर्ने बताउनु भएको छ। सिंहदरबारमा बसेको राष्ट्रिय सभाको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विकसित देशहरू अझै पनि हिमाललाई छुट्टै एजेन्डाका रूपमा स्वीकार गरी प्राथमिकता दिन तयार नरहेको समेत उहाँले बताउनु भएको थियो। सल्यानमा भेरी नदीमा जीप खस्दा दुईजना बेपत्ता भएका छन्। दुर्घटनामा अन्य दुईजना घाइते भएका छन्। छिन्चु जाजरकोट सडक खण्ड अन्तर्गत बनगाड कुपिण्डे नगरपालिका 1 बहिर नजिकै लु 1 ज 3022 नम्बरको जीप सडकबाट भेरी नदीमा खसेर दुर्घटना भएको हो। बालुवा सिंग्रीबाट सिल्ली बजारतर्फ फर्कने क्रममा रहेको उक्त जीप दुर्घटनामा परेको प्रहरीले जनाएको हो। धनुषा जिल्ला अदालतको मुख्य गेट अगाडि प्रहरीकै अगाडि एक महिलाले आत्मदाहको प्रयास गर्नुभएको हो। जनकपुर धाम उपमहानगरपालिका 3 की करिब 55 वर्षीय फुलकुमारी रजकले बुधबार बिहान आफ्नै शरीरमा पेट्रोल खनाउनु भएको थियो। मिटर ब्याजी हरिराम शाह र गोपाल शाहको थुन्सेक बहस चलिरहँदा पीडितहरू प्रदर्शनमा उत्रिएका थिए। सोही क्रममा अदालतको मुख्य गेट अगाडि पुगेर शाहलाई कारवाही गर्नुपर्ने माग राख्दै फुलकुमारीले आत्मदाहको प्रयास गर्नुभएको थियो। लाल बकैया नदीमा नुहाउने क्रममा डुबेर बेपत्ता भएका 3 बालबालिका मध्ये दुईजनाको शव बुधबार बिहान फेला परेको छ। मंगलबार दिउँसो नदीमा नुहाउन गएका एक बालक र दुई बालिका लाल बकैया नदीमा बेपत्ता भएका थिए। हराएका मध्ये एक बालक अझै बेपत्ता छन्। हराएका मध्ये देवाही गोनाही नगरपालिका 2 लक्ष्मी नियाका 10 वर्षीय मोहम्मद रहत मुल्ला र सोही स्थानकी 10 वर्षीय शबनम खातुनको शव फेला परेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको हो। धनुषाको शहीद नगर 3 यदुकुहामा एक 17 वर्षीय किशोरी मृत अवस्थामा फेला परेकी छिन्। जिल्ला प्रहरी कार्यालय धनुषाका अनुसार बुधबार दिउँसो 11:30 बजे आफ्नै घरको कोठामा पार्वती खत्मे मण्डल मृत अवस्थामा फेला परेकी हुन्। उनको शव घटनास्थलमै रहेको र थप अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय यदुकुहाबाट टोली पठाइएको छ। लमजुङमा गाँजा किनबेचका क्रममा विवाद हुँदा महिलाको हत्या भएको खुलेको छ। जिल्ला प्रहरी कार्यालय लमजुङका अनुसार यो घटना राइनास नगरपालिका 6 फुलबारीको हो। प्रहरीका अनुसार शुक्रबार स्थानीय 75 वर्षीय काली सार्की आफ्नै घरको कोठाको खाटमुनि घाँटीमा धारिलो हतियारले काटिएको अवस्थामा मृत फेला पर्नु भएको थियो। उक्त घटनाको अनुसन्धान गर्ने क्रममा सोही ठाउँ घर भएका 48 वर्षीय प्रेम अछामीको संलग्नता खुलेको प्रहरीले जनाएको छ। डोल्पामा एक्साभेटर दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। मृत्यु हुनेमा ठुलीभेरी नगरपालिका 6 काँडा तालिका 42 वर्षीय मानवीर रोकाए रहनु भएको छ। ठुलीभेरी नगरपालिका 2 लोचा गाउँसम्म सडकको ट्र्याक खोल्ने क्रममा बा प्र 01001 ग 4210 नम्बरको एक्साभेटर दुर्घटनामा परेको थियो। भन्सार चोरी पैठारी नियन्त्रण अभियान अन्तर्गत धनुषा प्रहरीले पछिल्लो 26 दिनमा 81,07,786 बराबरको अवैध सामान बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक मधुसूदन नेउपानेका अनुसार साउन 1 गतेदेखि 26 गतेसम्म विभिन्न स्थानबाट 81,07,786 बराबरको अवैध सामान बरामद गरी 5 जनालाई पक्राउ गरेको छ। थाइल्याण्डदेखि 18 किलो गाँजा बोकेर आएका दुई भारतीय नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेमा 36 वर्षीय सञ्जीव कुमार र 26 वर्षीय रवि कुमार रहेका छन्। उनीहरूलाई नेपाल प्रहरीको लागू औषध नियन्त्रण ब्युरोको टोलीले पक्राउ गरेको हो। क्याथे प्यासिफिकको उडान मार्फत बैंककबाट हङकङ हुँदै उनीहरू काठमाडौँ आएका थिए। साउदी अरबमा रोजगारीका लागि पुगेका नेपाली मध्ये 911 जना विभिन्न मुद्दामा जेलमा रहेका छन्। दूतावास रियादका अनुसार 11 अगस्त 2026 सम्मको विवरण अनुसार जेलमा रहेका नेपाली मध्ये 479 जनाको फैसला भइसकेको छ भने 412 जनाको मुद्दा अझै विचाराधीनमा रहेको छ। जेलमा रहेका नेपाली मध्ये सबैभन्दा धेरै पूर्वी क्षेत्रका 370 जना, केन्द्रीय क्षेत्रमा 334 जना र अन्य क्षेत्रमा 200 जना रहेका छन्। जेलमा रहेका नेपालीको मुद्दाको प्रकृति हेर्दा सबैभन्दा गम्भीर अवस्था लागु औषध र मदिरा सम्बन्धी अपराधमा देखिएका छन्।
शिक्षक महासंघले भदौदेखि आन्दोलन घोषणा गरेको छ। आन्दोलनको मिति भने तय गर्न बाँकी छ। मिति छिट्टै तय हुन्छ। यस पटकको आन्दोलन झन ठूलो हुन्छ, महासंघ अध्यक्ष लक्ष्मी किशोर सुवेदीले भन्नुभएको हो। शिक्षक महासंघले आन्दोलन थालेको मात्र 7 वर्ष बढी भयो। महासंघ स्थापना भएको 12 वर्ष भयो। आन्दोलन सुरु गरेको 7 वर्ष पुग्यो, सुवेदीले भन्नुभएको। यत्तिका वर्षमा पटक पटक भयो सहमति, तर राज्य पक्षले कार्यान्वयन गरेन। सहमति भए पनि कार्यान्वयन नभएपछि आन्दोलनको विकल्प छैन। शिक्षक महासंघले 2075, 2078, 2080 र 2081-82मा सडक आन्दोलन गर्यो। अघिल्लो पटक 2081-82मा 89 दिन आन्दोलन र 29 दिन काठमाडौँ केन्द्रित शैक्षिक हडताल महासंघले गरेको थियो। विभिन्न माग राख्दै भूपू गोर्खा सैनिकहरूले प्रदर्शन गरेका छन्। साथै उनीहरूले प्रमुख जिल्ला अधिकारीलाई आफ्ना माग सम्बोधनका लागि पहल गर्न ज्ञापन पत्र बुझाएका छन्। ज्ञापन पत्र बुझाउनु अघि र्याली निकालेका थिए। र्यालीमा उनीहरूले अग्निपथ अन्तर्गत नेपाली युवाहरूलाई भारतीय सेनामा भर्ती गर, गृह मन्त्रालयको पत्र बदर गर, भूपू सैनिकका आवाज सम्बोधन गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। विशेष अदालतले सम्पत्ति शुद्धिकरणको दोस्रो अभियोगमा व्यवसायी दीपक भट्ट र सुलभ अग्रवाललाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। विशेष अदालतका अध्यक्ष वासुदेव आचार्य र सदस्य हेमन्त रावलको इजलासले मंगलबार व्यवसायी भट्ट र अग्रवाललाई थुनामा पठाउन आदेश दिएको हो। महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्यक तथा सामाजिक सुरक्षा मन्त्री सीता बादीले बाल सुधार गृहमा रहेका बालबालिकाको अधिकार संरक्षण र पुनर्स्थापनाको विषय सरकारको प्राथमिकतामा रहेको बताउनु भएको छ। बुधबार बसेको महिला तथा सामाजिक मामिला समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले बाल सुधार गृहमा रहेकाहरूको मुद्दा समयमै किनारा नलाग्नु, सम्बन्धित निकायबीच प्रभावकारी समन्वयको कमी तथा बालबालिकाको पारिवारिक सम्बन्ध सुदृढीकरण र सामाजिक पुनर्स्थापनाका लागि पर्याप्त व्यवस्था नहुनुले समस्या भएको उल्लेख गर्दै त्यसमा सुधारको कार्य आवश्यक रहेको बताउनु भएको थियो। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले युवाहरूलाई सिप, रोजगारी र उद्यमशीलतासँग जोड्न सरकारले एकीकृत युथ इकोसिस्टम निर्माणको कार्य अघि बढाएको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री यादवले छरिएर रहेका विभिन्न सरकारी संयन्त्र र कार्यक्रमहरूलाई एकीकृत गरी युवा विकासका लागि एउटै प्रणाली विकास गर्न लागि जानकारी दिनुभएको हो। मन्त्री यादवका अनुसार यस इकोसिस्टमले शिक्षादेखि राष्ट्र निर्माणसम्मको युवा जीवनको पूर्ण यात्रालाई जोड्नेछ। कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीले मुलुकको पशुधन संरक्षण र मानव स्वास्थ्यमा उत्पन्न चुनौतीलाई सम्बोधन गर्न संक्रामक पशु रोग नियन्त्रण विधेयक 2083 अपरिहार्य रहेको बताउनु भएको छ। बुधबार राष्ट्रिय सभा बैठकमा उक्त विधेयक माथिको सैद्धान्तिक छलफलका क्रममा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री चौधरीले नेपालको पशुपालन क्षेत्र लाखौं परिवारको जीविकोपार्जनको मुख्य आधार रहेको उल्लेख गर्दै संक्रामक रोगका कारण किसानको आमदानी र समग्र अर्थतन्त्रमा नकारात्मक असर परिरहेको बताउनु भएको थियो। नेपाली कांग्रेसका सांसद खड्कबहादुर बुढाले नेपालको राजनीतिक संघीयता तल्लो तहसम्म पुगे पनि वित्तीय संघीयता अझै प्रभावकारी रूपमा कार्यान्वयन हुन नसकेको बताउनु भएको छ। बुधबार अर्थ समितिको बैठकमा उहाँले वित्तीय संघीयता अझै स्थानीय तहसम्म पुग्न नसकेको बताउनु भएको हो। उहाँले संघीय सरकारले ठूलो हिस्सा स्रोत आफैसँग राखेर प्रदेश र स्थानीय तहको वित्तीय अधिकारलाई कमजोर बनाएको आरोप लगाउनु भएको हो। संघले 70% स्रोत साधन आफूसँग राखेर प्रदेश र स्थानीय तहले 15-15% पाउने व्यवस्थाले संघीयतालाई सुदृढ नबनाउने उहाँको भनाइ थियो। अब अन्तर्राष्ट्रिय प्रसंग। कक्रोच जनता पार्टी सीजेपीका संस्थापक अभिजित दीपकेले जन्तर मन्तरको सिजन 2 चाँडै सुरु हुने बताउनु भएको छ। बुधबार उहाँले सामाजिक सञ्जालमा धेरै मानिसले जन्तर मन्तरको सिजन 2 कहिले सुरु हुन्छ भनेर प्रश्न गरिरहेको भन्दै चाँडै यसको सुरुवात हुने बताउनु भएको हो। दीपकेले भन्नुभयो, धेरै मानिसले इन्स्टाग्राममा कमेन्ट गरेर जन्तर मन्तरको सिजन 2 कहिले आउँछ भनेर सोधिरहनु भएको थियो। म उहाँहरूलाई भन्न चाहन्छु कि जन्तर मन्तरको सिजन 2 चाँडै सुरु हुँदैछ। उहाँका अनुसार सीजेपीले बुधबार दिल्लीमा आफ्ना स्वयंसेवकहरूको बैठक आयोजना गर्ने योजना बनाएको थियो। त्यसका लागि हल खोज्दा धेरै हल सञ्चालकले माथिबाट दबाव रहेको भन्दै हल भाडामा दिन अस्वीकार गरेको उहाँले दावी गर्नुभएको हो। धेरै कठिनाइपछि हामीले एउटा हल पाएका थियौं, हामीसँग त्यसको रसिद पनि छ, तर हलका मालिकलाई धम्की दियो, सीजेपीको बैठक यहाँ गर्न दिए उल्टो झुन्डाइदिने चेतावनी दियो, दीपकले भन्नुभएको हो। उहाँले यस्तो काम भारतीय जनता पार्टी बीजेपीले गरिरहेको आरोप समेत लगाउनु भएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफूलाई इरानमाथि कुनै विश्वास नरहेको बताउनु भएको छ। उहाँले इरानले आफूलाई लगातार झुट बोल्दै आएको आरोप लगाउनु भएको हो। ट्रम्पले भन्नुभयो, म इरानमाथि विश्वास गर्ने अन्तिम व्यक्ति हुँ। उनीहरूले मसँग लगातार झुट बोलेका छन्। ट्रम्पले हर्मुज जलमार्गमा अमेरिकाको पूर्ण नियन्त्रण रहेको दावी गर्नुभएको छ। उहाँले उक्त क्षेत्रमा इरानको कुनै नियन्त्रण नरहेको समेत बताउनु भएको हो। जोइन्ट बेस एन्ड्र्युजमा पत्रकारहरूसँग कुराकानी गर्दै ट्रम्पले हर्मुज जलमार्गमा हाम्रो पूर्ण नियन्त्रण छ, यो हाम्रो कब्जामा छ, कुनै बेला उनीहरूले केही गरे भने उनीहरूलाई ध्वस्त पारिनेछ उहाँले भन्नुभएको हो। अमेरिकी केन्द्रीय कमाण्ड सेन्टकमले इरानका बन्दरगाहहरूमा लगाएको नाकाबन्दी उल्लङ्घन गर्न खोजेको भन्दै पानामाको झण्डावाहक एक मालवाहक जहाजको स्टेरिङ प्रणालीलाई निष्क्रिय पारिदिएको छ। सेन्टकमले मंगलबार जारी गरेको विज्ञप्तिका अनुसार एमभी भेला नोभा नामक उक्त मालवाहक जहाज ओमानको खाडी हुँदै इरानी बन्दरगाहतर्फ जान खोजेपछि सो कारवाही गरिएको हो। अमेरिकी नौसेनाका MH-60 हेलिकप्टरले जहाजको इन्जिन कक्षलाई लक्षित गरी दुईवटा मिसाइल प्रहार गरेको कमान्डले जनाएको हो। सामुद्रिक सुरक्षा सम्बन्धी कम्पनी भ्यानगार्डले आफ्नो प्रारम्भिक प्रतिवेदनमा मिसाइल प्रहारका कारण जहाजमा आगलागी भएको र पछि उक्त आगोलाई नियन्त्रणमा लिएको उल्लेख गरेको छ। लिबियाको राष्ट्रिय तेल निगम एनओसीले पश्चिमी लिबिया स्थित जाविया तेल प्रशोधन केन्द्रको एक इन्धन ट्याङ्कीमा प्रत्यक्ष आक्रमण भएको जनाएको छ। उक्त आक्रमणका कारण ट्याङ्कीमा भीषण आगलागी हुनका साथै संरचना पूर्ण रूपमा ध्वस्त भएको निगमले उल्लेख गरेको छ। एनओसीको सहायक कम्पनी ब्रोगा पेट्रोलियम मार्केटिङ कम्पनीद्वारा सञ्चालित 402 टी नामक उक्त ट्याङ्कीमा करिब 45 लाख लिटर पेट्रोल भण्डारण गरिएको थियो। आगलागी नियन्त्रण गर्न र अन्य प्लान्ट तथा भौतिक संरचनामा क्षति पुग्न नदिन प्रशोधन केन्द्र, मार्केटिङ कम्पनी र छिमेकी तेल कम्पनीका अग्नि नियन्त्रक तथा सुरक्षा टोलीहरू परिचालन गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। निगमका अनुसार जाविया शहरमा तेल पूर्वाधार र सुविधाहरूलाई लक्षित गरी भइरहेको श्रृङ्खलाबद्ध आक्रमण मध्ये यो पछिल्लो घटना हो। कोलम्बियामा गएको शक्तिशाली भूकम्पपछि उद्धार तथा खोजी कार्य अझै जारी छ। उद्धारकर्मीहरू भग्नावशेषमा फँसेकाहरूको खोजी र उद्धारका लागि दिनरात खटिरहेका छन्। पछिल्लो जानकारीका अनुसार भूकम्पमा परी 180 भन्दा बढीको मृत्यु भएको पुष्टि भएको छ। सबैभन्दा बढी क्षति काली र पेरेरा शहरमा भएको त्यहाँका संचार माध्यमले जनाएका हुन्। सोमबार बिहान 7:34 बजे 7.4 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्पका धक्का पश्चिमी कोलम्बियाका सयौं माइल टाढासम्म महसुस भएको थियो। मंगलबार पनि भूकम्पपछि आउने पराकम्पहरू महसुस भएका थिए। सरकारी तथ्याङ्क अनुसार मृतकको संख्या 181 पुगेको छ, तर स्थानीय अधिकारीहरूले उपलब्ध गराएको तथ्याङ्क समेत जोड्दा मृत्यु हुनेको संख्या 240 भन्दा बढी हुन सक्ने समाचार संस्थाहरूले जनाएका छन्। अब खेल प्रसंग। मलेसियामा आयोजना हुने एसीसी प्रिमियर कप क्रिकेट प्रतियोगिताको खेल तालिका परिमार्जन भएको छ। यसअघि नेपालले खेल 1 सेप्टेम्बरका लागि तय भएकोमा अब 31 अगस्तमा हुनेछ। समूह एमा रहेको नेपालले पहिलो खेलमा 31 अगस्तमा बहराइनसँग खेल्नेछ। यस समूहमा नेपालसँगै बहराइन, हङकङ, आयोजक मलेसिया र साउदी अरेबिया रहेका छन्। समूह बीमा युएई, ओमान, कुवेत, कतार र सिंगापुर रहेका छन्। नेपालले त्यसपछि 3 सेप्टेम्बरमा आयोजक मलेसिया, 6 सेप्टेम्बरमा साउदी अरेबिया र 8 सेप्टेम्बरमा हङकङसँग प्रतिस्पर्धा गर्नेछ। समूह चरणपछि दुवै समूहका शीर्ष टोली सेमी फाइनलमा प्रवेश गर्नेछन्। सेमी फाइनलका खेलपछि तेस्रो स्थानको खेल र फाइनल आयोजना हुनेछ। ओडीआई फर्म्याटमा हुने प्रिमियर कपको विजेता टोलीले आगामी वर्ष हुने एसिया कपमा स्थान बनाउनेछ। प्रतियोगिताका लागि नेपालले सन्दीप लामिछानेको कप्तानीमा 14 सदस्यीय टोली घोषणा गरिसकेको छ। नेपाली टोली सन्दीप लामिछाने, कप्तान रोहित कुमार पौडेल, आसिफ शेख, अर्जुन कुमाल, देव खनाल, दिपेन्द्र सिंह एरी, बसिर अहमद, ईशान पाण्डे, गुलशन कुमार झा, शेर मल्ल, ललित नारायण राजवंशी, करण केसी, हेमन्त धामी र सन्दीप जोरा रहनु भएको छ। बुटवलमा अन्तर्राष्ट्रिय आमन्त्रित पुरुष भलिबल प्रतियोगिता आयोजना गरिने भएको छ। साउन 25-26 गते मदन भण्डारी स्पोर्ट्स एकाडेमीको बुटवलमा बसेको 11औं पूर्ण बैठकले मदन भण्डारी कप अन्तर्राष्ट्रिय आमन्त्रित रनिङ सिल्ड पुरुष भलिबल प्रतियोगिता 2083 गर्ने निर्णय गरेको क्लबले जनाएको छ। प्रतियोगिता आगामी असोज 12 देखि 17 गतेसम्म गर्ने जनाइएको छ। बुटवल मण्डपमा हुने प्रतियोगितामा नेपालका 3 सहित भारत, चीन, पाकिस्तान, श्रीलंका, बंगलादेशबाट टिम सहभागिता जनाउने निर्णय गर्दै तयारी अगाडि बढाइएको एकाडेमीका अध्यक्ष ध्रुव आचार्यले बताउनु भएको हो। नेपालमै पहिलो पटक यो स्तरको भलिबल हुन लागेको छ। उहाँको दावी छ, यसअघि क्लबले इन्डो नेपाल भलिबल प्रतियोगिता सम्पन्न गरेको थियो। यस पटक थप परिमार्जित गर्दै प्रतियोगिताको दोस्रो संस्करणलाई अन्तर्राष्ट्रिय स्तरको गर्न लागेको उहाँले बताउनु भएको हो। प्रतियोगिताको उपाधि विजेतालाई नगद 7 लाख रुपियाँ, कप, मेडल, प्रमाणपत्रबाट पुरस्कृत गरिनेछ।
पर्वत जेसिसको आयोजनामा हुन लागेको दोस्रो पर्वत जेसिस कप 7 ए साइड फुटबल प्रतियोगितामा 27 टोलीले प्रतिस्पर्धा गर्ने भएका छन्। साउन 28 गतेदेखि 31 गतेसम्म पर्वत सदरमुकाम कुस्मा स्थित बडा गाउँ चौर खेल मैदानमा आयोजना हुन लागेको प्रतियोगितामा सहभागी हुन उत्साहजनक रूपमा फुटबल टोलीहरू आउन लागेको पर्वत जेसिसकी अध्यक्ष शर्मिला शर्माले बताउनु भएको हो। उहाँका अनुसार एउटा समूहमा JCI Parbat Green City FC, Ever Green FC, Hamchaur FC, Gunni FC, AJ Thakali, GC Family, Dimuwa FC, Mardikhola United, Musi FC, Rajaj Group, Ramghat White र लिभी कन्स्ट्रक्सन खेल्दैछन्। अर्को समूह Kusma Sports Club, KG Guys, Talpari FC, Gandaki Pradesh Prahari, Khaniyaghat KBX 0 KM Unity, Divas Memorial, Lal Durga FC, Ramghat Green, Kalipul United, Ramailo FC, Narayan Mavi, Young Boys FC र काउले एफसी भिड्नेछन्। खेललाई वातावरण मैत्री र सन्देशमूलक बनाउनका लागि प्रत्येक एक गोलको अवसरमा एक वृक्षारोपण गरिने जेसिसले बताएको छ। वातावरणको संरक्षणमा हाम्रो प्रतिबद्धतालाई अझ सशक्त बनाउँदै हरेक गोलमा हरेक बिरुवा रोप्नुले हरेक व्यक्तिमा वातावरण प्रतिको चेतना अझै बढ्छ, अध्यक्ष शर्माले भन्नुभएको हो। साना क्लबमा भए पनि गेम खेलिरहेका युवाहरूमा कति धेरै क्षमता हुन्छ, तर त्यो क्षमता प्रदर्शन गर्न नपाउँदै व्यक्तिले आफ्नो क्षमता पहिचान गर्न पाएको छैन। राज्यले आवश्यक उत्कृष्ट नपाएको पनि हुन सक्छ। त्यही अवसरबाट पनि यो प्रतियोगिता महत्वपूर्ण छ। जेसिस तथा गैर जेसिसको लागि आयोजना हुने प्रतियोगिताले जेसिस तथा गैर जेसिस व्यक्तिहरूलाई आपसी सम्बन्धमा जोड्नका लागि सहयोग पुग्ने प्रतियोगिताका संयोजक अन्जोल कर्मचारीले बताउनु भएको हो। हाम्रो जीवनशैली यति अस्वस्थकर भएको छ कि हामीलाई खाने पिउने सही समय पनि थाहा छैन। राम्रो खानाले शरीरलाई ऊर्जा प्रदान गर्छ। दिनभरिको थकान र भागदौडपछि रातिको खानाले हाम्रो शरीरलाई आवश्यक पोषण दिन्छ। त्यसैले विज्ञहरूले हल्का र स्वस्थ खाना खाने सल्लाह दिन्छन्। तर खाना खाए लगत्तै केही अस्वस्थ बानीहरू अपनाइयो भने पौष्टिक खाना पनि हानिकारक साबित हुन सक्छ। खाना खाएपछि गरिने केही सामान्य गल्तीहरूले पाचन प्रणालीलाई असर गर्न सक्छ, जसले गर्दा एसिडिटी, पेट फुल्ने, तौल बढ्ने र निन्द्रामा समस्याहरू हुन सक्छन्। आज हामी खाना खाएपछि गर्न नहुने केही गल्तीबारे कुराकानी गर्दैछौँ। सुत्ने। धेरै मानिसहरू अबेर राति खाना खाने बित्तिकै ओछ्यानमा पल्टिन्छन्। यो बानीले पाचन प्रक्रियालाई ढिलो बनाउँछ र एसिड रिफ्लेक्स, छातीमा जलन र अपच जस्ता समस्याहरू निम्त्याउन सक्छ। खाना खाने र सुत्ने बीच कम्तीमा 2 देखि 3 घण्टाको अन्तराल छोड्नु राम्रो हुन्छ। चिया वा कफी पिउने। बेलुकाको खाना खाएपछि तुरुन्तै चिया वा कफी पिउनाले खानाबाट आइरन जस्ता पोषक तत्त्वहरूलाई असर गर्न सक्छ, किनकि त्यसमा रहेको क्याफिन र ट्यानिनले आइरन जस्ता पोषक तत्त्वहरूको अवशोषणलाई असर गर्न सक्छ। क्याफिनले निन्द्राको गुणस्तरलाई पनि बिगार्न सक्छ। भारी व्यायाम। केही मानिसहरू खाना खाएपछि तुरुन्तै कसरत गर्नाले क्यालोरीहरू छिटो जल्छ भन्ने विश्वास गर्छन्, तर यो उचित होइन। यसले पेट दुख्ने, ऐठन र पाचन सम्बन्धी समस्याहरू निम्त्याउन सक्छ। तपाईँ टहल्न चाहनुहुन्छ भने 15 मिनटको हल्का पैदल यात्रा गर्नुहोस्। धेरै गुलियो वा चिसो खाना। बेलुकाको खानापछि मिठाई, आइसक्रिम वा चिनीयुक्त पेय पदार्थ खाँदा शरीरमा बढी क्यालोरी र चिनी थपिन्छ। यसले रगतमा चिनीको मात्रा बढाउन सक्छ र तौल बढ्ने जोखिम हुन्छ। धुम्रपान वा मदिरा सेवन। खाना खाएपछि चुरोट वा मदिरा सेवन गर्नाले पाचन प्रणाली र कलेजोमा बढी तनाव हुन सक्छ। लामो समयसम्म यो बानीले ग्यास, एसिडिटी र अन्य धेरै गम्भीर स्वास्थ्य समस्याहरू निम्त्याउन सक्छ। बेलुकाको खाना खाएपछि के गर्ने त? खाना खाएपछि हल्का पैदल यात्रा गर्नुपर्छ। खाना खाएको केही समयपछि थोरै पानी पिउनुहोस्, तर एकैचोटि धेरै पानी भने पिउनु हुँदैन। त्यसपछि सुत्नु अघि आफ्नो शरीरलाई आराम गर्नुहोस् र स्क्रिन टाइम सीमित गर्नुहोस्। हरेक दिन एउटै समयमा खाना खाने बानी बसाल्नुहोस्। यो त रह्यो खाना खाएपछि गर्न नहुने केही गल्तीको बारेमा कुराकानी आजको हेल्थ टिप्स अन्तर्गत प्रस्तुत गर्यौं। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।